Welcome guys, यहाँलाई सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज धेरै पछि म भ्लग चाहिँ सुरु गर्दैछु। ला पानी पर्छ है क्यार केटा, कुन बाटो जानु, कुन बाटो जाने, कता जाने? हामी चाहिँ खास निक्लिएको हो। अघि दिव्या, खुसी र रेशमा चाहिँ निस्क्यो, अनि निर्भयले मलाई बस्नु दिएको भए पो भित्र रुमभित्र। सो निन्द्रा लागे लागे जस्तो अनुहार लिएर म निस्किसकेँ। जुत्ता भिज्ला, चप्पल भिजेकोले यहाँ एकछिन आन्दोलन भएको छ। जुत्ता भिज्ला फेरि अलिक बाटो हेरेर हिँड्नु। ल हिँड, हामी जाँदैछौँ, कहाँ जान्छौँ हामी थाहा छैन। अलिक पर पुगेर दिदीहरूलाई फोन गर्नुपर्छ, अनि हामी पनि जाऊँ भनेर जानुपर्छ। ल भन केही छ? ल झोला बोकेको, झोला बोक्ने तरिका त्यस्तो हो। यो झोलामा चाहिँ के छ? छाता छ, अरू के छ?
अरू प्लास्टिक छ,
चक्कु पनि छ,
चक्कु, एउटा बोतल छ।
पानी छ बोतलमा। अनि के छ?
त्यो चक्कु चाहिँ किन बोक्नु भएको हौ?
चक्कु चाहिँ हामी थाकल खान जाने भन्यो भने पर पुगेर अनि थाकल खान जानु पऱ्यो होला। अनि थाकल खान जाने भन्यो भने त चक्कु त बोक्नु पऱ्यो, त्यो यत्तिकै आउँदैन रहेछ। अनि त त्यही भएर हामीले चक्कु पनि बोकेको छौँ। अब हामी जाने कता, ल फिक्स कुरा गर कता जाने भनेर।
ए बा, रोटै हो।
रोटे रोटी हिँड्ने कि नै, जहाँ पुगिन्छ पुगिन्छ। ओके let's go.
फेरि घर
पुगिँदैन यो बाटो। हामी यो बाटो अञ्जली र प्रतिज्ञाको कोठा हुँदै हुँदै अगाडि जान्छौँ। निर्भयलाई बाट कहाँ पुगिन्छ भन्ने थाहा छैन रे, सो हामी यही बाटो हिँड्दैछौँ। गाइजहरू अल्छी अल्छी लागेको बेला हिँडिँदैछ। पानी पनि परिराखेको छ आकाशबाट। आकाशबाटै त पर्ने हो पानी, होइन केटा? कि कहाँबाट पर्छ पानी? कसरी पर्छ, किन परेको ल भन मलाई।
किन परेको? जमिन के अरे वाटर साइकल भएर परेको
वाटर साइकल भएर परेको? कसरी पर्छ पानी?
पानी। पहिले इभ्यापोरेट हुन्छ, अनि कन्डेन्सेस हुन्छ, अनि प्रिपरेसन हुन्छ, अनि कलेक्सन हुन्छ।
अनि झर्छ हरेर कि के हो?
होइन,
अनि
इभ्यापोरेसनमा माथि हावा भएर जान्छ, कन्डेन्सनमा बादल बन्छ, अनि प्रिपरेसनमा पानी पर्छ, अनि कलेक्सनमा फर्किन्छ।
ल ठिक छ गाइज। यहाँनिर अहिले 6 बज्नु लागेको छ। बिच बिचमा होइन नि छोरो, यो त काठमाडौँ जाने हाइवे पो हो त यार। सुई सुई ठुल्ठुलो बसहरू पो आउँछ त यार।
राइडरहरू हिँड्नु कति राइडरहरू पनि हिँड्छन् कि।
हँ हो नि, बिच बिच हिँड्नु हुँदैन यहाँ। अब हाम्रो चाहिँ फाइनल डिसिजन चाहिँ थाकल खानु जाने भन्ने भएको छ। त्यही भएर हामी अब यताबाट थाकल खानु जाँदैछौँ। वनमा उ हेर त कुदेको देख्यौ, रिद्धि सिद्धि गणेशवाला यस्तो छिटो कुद्छ नि, त्यो भएर एकदम पछाडि आउँदैछ बाइकहरू। अब हामी बाटो काट्न सक्नेछौँ। जाउँ उता अगाडिबाट पनि अरू बाइकहरू आइरहेछ। हुन त हामी जेब्रा क्रसमा छौँ, भए पनि सबैजना पर्फेक्ट भएर कुदेको हुँदैन नि। ऊ अगाडि आउँदैछ अर्को बाइक, अनि कसै कसैले त रोक्छु भन्दा भन्दै आउँछ पो त, फुत्त फुत्त आयो भने के हुन्छ थाहा छ, हाम्रो गल्ती हुन्छ। आइ भन अञ्जली, धेरै पछि तिमी आएको मेरो भ्लगमा, आइ भन कस्तो लाग्दैछ?
राम्रै रमाइलो छ आजको मौसम
हो हामी कहाँ जाँदैछौँ थोरै डिस्क्रिप्सन देऊ।
हामी चाहिँ आज थाकल खान हिँडेको, अब पुग्न आँटिसक्यौँ।
हामी यो वनमा जाँदैछौँ थाकल खान। अहिले हामी ठ्याक्कै कटारीको यो कहाँ भन्छ,
यता देखाउनु न।
अहिले हामी ठ्याक्कै कटारीको यो यता धरान गाईघाट नेपालटार जाने बाटो र यता काठमाडौँ जाने बाटोमा छौँ।
काठमाडौँ जाने बाटो छैन।
यो पछाडिको काठमाडौँ जाने बाटो हो कि बाबु? देख्न सक्नुहुनेछ गाइज, यो हो कटारीको तावा खोलाको पुल।
फेमस छ
फेमस छ अरे, अञ्जलीले भनेको यो फेमस छ अरे यहाँ।
लागि कटारीको माछाको लागि।
पहिले पहिले हामी बसमा यता यात्रा गर्दा चाहिँ यो खोलामा पुल थिएन, अनि सर्र जानु पर्थ्यो, अनि त्यो पानी छर्र बनाउँदै बसले है चक्काले सर्र बनाउँदै कुदाउँथ्यो। थिएन नि हामी पहिले पहिले हिँड्दा त यो तावा खोलाको पुल, यो पुल त पछि बनेको। पानी नपरेको भए चाहिँ यहाँनिर माछा मार्दै गरेको भिडियो बनाउनु मन थियो मलाई। पानी पर्यो, पानी पर्नु अगाडि फेरि निक्लिनु मन लागेन घामको बेला। देख्न सक्नुहुन्छ गाइज, यहाँको मौसम अहिले यस्तो छ, एकदम राम्रो छ। यो चाहिँ पुल चाहिँ अलिकति पानी पर्ने बित्तिकै यहाँ पानी जम्मा भइहाल्ने के। ऊ हेर त, ऊ छिट्याएर पानी उही।
यस्तो के यहाँ अलिकति पानी पऱ्यो कि यहाँ जम्मा भइहाल्नु पर्ने के हो यसको पानी चाहिँ ऊबाट ओह्रालो परेर होला है, माथिबाट गुर्र झर्छ होला।
कस्तो राम्रो देखेर नि पहाड पनि आएको।
आज त पहाडहरू राम्रो खुलेको छ। अब भोलिदेखि गर्मीले यति धेरै सताउँछ होला नि। अब गाइज कटारीमा पर्ने पानी जति परिसक्यो हो।
भोलि बेलुका नि
मेदेखि सुरु हुन्छ गर्मी।
अब जति चिसो हुने चिसो सकिसक्यो, अब भनेको गर्मी हो, यति धेरै गर्मी हो। अस्तितिर यति धेरै गर्मी थियो, 2-4 दिन पानी परेपछि अलिक हल्का फुल्का भएको छ। पानी किन परेको भनेको हाम्रो यो सरकार पक्षलाई गर्मी हुन्छ धेर भनेर पानी परेको। हामी
जनतालाई पनि
जनतालाई पनि हुन्छ, तर हामी यहाँ जहिलेसम्म चिसो रहनेछ तहिलेसम्म मात्रै बस्नेछ। हामीलाई जब बढी तापक्रम बढ्छ नि त्यसपछि अचानक हामी खोटाङ फर्किनेछौँ। त्यतिन्जेल चाहिँ स्कुल लागे पनि नलागे पनि हामी रहनेछौँ चिसो भइन्जेल, होइन कि हो कि होइन? ल ठिक छ।
120 मिटर त यति मात्रै रहेछ।
पुल हाम्रो आजको खास हन्टिङ एरिया चाहिँ यो हो।
हन्टी
Our hunting area थाकल। यो चाहिँ चरीचरा निषेधित क्षेत्र। यो चाहिँ साङ्गे छोलोङ गुम्बा धार्मिक वन रहेछ। माथि गुम्बा छ।
कति छिटो कण्ठ पार्नु भएको है, यस्तो साह्रो कण्ठ त इकोलोजीको त्यो थ्योरीहरू कण्ठ पार्नु नि
हजुर फेरि भनिस्यो त। जाँदैछौँ गाइस, देख्न सक्नुहुनेछ हिजोभन्दा आज यो बाटो एकदम सुन्दर भएको छ है त। हिजो हामी आउँदा यस्तो शीतल थिएन नि यता है, आज एकदम शीतल छ, रमाइलो छ।
रमाइलो छ।
देख्न सक्नुहुनेछ यहाँनिर अर्किडहरू। यो अर्किड फुल्यो भने त धेरै राम्रो हुने हो, तर है फुल्छ फुल्दैन होला, फुल्न पाउँछ कि होला है? के अर्किड होइन हौ यो?
अर्किड यस्तोमा
लहरा हुनुपर्ने अर्किडको।
अर्किडको लहरा हुँदैन नि यार, यो तराईको अर्किड यस्तो हुन्छ है क्या, हाम्रो पाहाडतिर अर्कै खाले हुन्छ यो। कहाँदेखि थाकल खान पाइन्छ, कताबाट जानु?
अलि अगाडि
ऊ पर
अलि अगाडि जाउँ।
हिजो कति के के लेख्नु भयो, मैले त
नजाने यहाँ उँभो?
साथीकै छैन।
ओ माथि झुप्पा पाकिरहेछ त। यस्तो भित्र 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 जाउँ न, बाटो बाटोमा त भेटिँदैन होला कि। जाऊँ अब भने हामी जाँदैछौँ, अलि हेरेर आउनुहोस् तपाईँहरू।
यो काटौँ न
म अगाडि अगाडि हिँड्छु।
छ नि
के हो तिमीहरूलाई हो? ऊ तान्नुपर्छ ल अगाडि हिँड। तर आज पानी परेर मिठो छैन होला हौ है।
टेस्ट गरेपछि थाहा हुन्छ।
देख्न सक्नुहुन्छ यही हो थाकल साथी हो। अब हामी थाकल टिपेर खानेछौँ। यहाँ रहेछ एउटा पाकेको, खास खाने चाहिँ यस्तो पाकेको हो।
कुनै कुनै मात्रै पाएको खाने निर्णय
यस्तो चाहिँ ल लिनुहोस् निर्भय सर, थाकल खानुहोस्।
धेरै धेरै धन्यवाद छ तपाईँ अर्ग्यानिक थाकल पाउन
हजुर हेर न फेरि भन्दा भन्दै रोकिन्छ ऊ चाहिँ।
स्पोन्सर गरेको
स्पोन्सर गरे त अञ्जलीले पनि। कस्तो छ चाख त उयो?
तामुनी 8 mummy, 10 out of 8,
मिठो छ,
पानी परेर केही भएको छैन होला है?
मिठो छ।
10 out of 8।
हो ल कहाँ अलिक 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 ऊ त्यो मासतिर अलिक कालो कालो छ, जाउँ न। गर्दैछौँ। कसैले पनि हामीलाई गाली नगर्नु होला, किनभने हामी यो अब सिजनको फल खान आएको, हामी दिनै पछि आउने पनि होइनौँ, यसो कहिलेकाहीँ आउँछौँ। कति धेरैले यो थाकललाई इन्भेसिस भन्छ होइन, मिचा प्रजातिलाई भन्छन् भने, तर यो चाहिँ एकदमै रैथाने प्रजाति हो भन्ने पनि कुरा आएको छ।
What रैथाने।
के के छ कसैले भन्छ चाहिँ मिचा हो, यसले चाहिँ साललाई चाहिँ बढ्नलाई सालको रिजेनेरेसन हुन दिएन भन्ने कुरा गर्छ कि कसैले। अनि कसैले चाहिँ होइन साल त हुने भएकै छ, रोकेको छैन थाकल भएर, यो चाहिँ रैथाने हो भन्ने छ। यो त तरकारी खानु मिठो हुन्छ अरे नि त थाकलको त फेरि।
तरकारी
थाकलको यो के हुन्छ अरे, यस्तो कालो कालो चाहिँ खाने हो खासमा पाकेको चाहिँ।
मम्मी त्यो प्लास्टिक दिनु त म टिप्छु।
तिमी चाहिँ त्यो खुट्टा घोच्छ कि साइडमै बस ल बाबु है, किनभने तिमीलाई त्यो लामो लुगा लाएर लिएर आउनुपर्ने थियो, अब थाकलकै ठाउँमा आइपुगिन्छ भन्ने नै भएन कि अघि।
उताको छ
यहाँ चाहिँ थाकल हन्टिङ हुँदैछ है, तर के भन्छ मलाई यो थाहा छैन, जे होस् थाकल हन्टिङ हुँदैछ।
यतातिर त झन् काटिँदै पनि छ, हन्टिङ मात्रै होइन, यतातिर त किलिङ पनि हुँदैछ। यता चाहिँ हन्टिङ हुँदैछ,
मिठो छ है, खतरा मिठो रहेछ त।
यता हन्टिङ हुँदैछ, यता चाहिँ फेरि किलिङ हुँदैछ।
आमामामा, काँडा रहेछ।
यसले पनि किलिङ गरे होला नि। यो के हो? साल हो।
ए ल, यो लगेर राख्नुपर्छ, पाक्छ क्या। हामी उहाँ बेसीको समुदायको सर्वे गर्न जाँदाखेरि तर हाम्रो
चाहिँ यो चाहिँ बजार। अनि हामी चाहिँ जङ्गलमा छौँ थाकल हन्टिङ र किलिङ गर्नुको लागि।
यहाँ आउनु सक्नुहुन्छ,
हजुर, तावा पुलदेखि यहाँ पल्तिर चाहिँ पिच रोड छ, यहाँ चाहिँ अफरोडबाट आउनुहोस्। अनि यहाँ थाकल हन्टिङ र किलिङ पनि गर्न सक्नुहुन्छ। फेरि बिना चक्कुको किलिङ गर्न अलि अप्ठ्यारो हुन्छ, त्यही भएर चक्कु चाहिँ ल्याउनु होला,
यसको मार्केटिङ पनि गर्न सक्नुहुन्छ।
मिठो हुन्छ।
ल गाइज, हामीले यति थाकल टिप्यौँ, अब हामी जाँदैछौँ।
हाम्रो मेहनतको फल।
पछाडि पछाडि टिपेको
काँडाले घोचिँदै टिपेको।
माथिबाट झर्दा गाइज यो दुईटा, यो एउटा र यो एउटा यति पछाडि हो नि बाटोमा हिँड्नु नसक्नेहरू।
दुवैजना त्यस्तो रहेछ फेरि, दुवैजना त्यस्तै।
दुईजना उस्तै उस्तै चिप्लिन्छ हौ, अनि अचम्म यति बाटो हिँड्नु,
उसले भन्दा भन्दा रुक रुक।
यति सानो बाटो पनि चिप्लिन्छ, यति अलिकति निस्केको।
ओ बाँदर ए आइसकेको रहेछ नि बाँदर।
बाँदर, बाँदरले थाकल खाँदैन रहेछ है।
के थाहा, गएर सोधौँ।
रेशमाजीलाई नमिठो लागे जस्तो लाग्छ होला।
त्यसमा एउटा एउटा कुरा मिल्दो रहेछ।
मिठो हुन्छ, मिठो हुन्छ नि हौ थाकल, अनि कहाँ नमिठो हुन्छ। सो गाइज, हामी अब खाँदै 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 जाँदैछौँ। त्यही परतिर हो कटारी बजार देख्न सक्नुहुनेछ, यहाँबाट नजिकै छ।
मैले अघि देखाइसकेको उहाँहरूलाई।
त्यो थाकलको तरकारी मिठो हुन्छ अरे। थाकलको तरकारी खाने चाहिँ स्पेसलिस्ट कसै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, एक दिन आएर खाउँला, त्यसरी नै लगेर। तर हैरान हुन्छ अरे यो काट्नु, यो उयो उसको खाने अरे कि बोटको
तलको जरा।
जरा निकालेर के के गरेर खानुपर्छ अरे।
ए खाएको छु दिन मैले।
तिमीले खान्छौ कहाँ?
त्यो हामी पहाड गएको बेला कि दिव्या म आँटेको थियौँ नि सर्केको हो, त्यतिखेर खुवाएको थियो उता उताको मान्छेले खुवाएको थियो।
अँ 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 ए मिठो थियो
मिठो ऊ जस्तो तामा जस्तो।
हो, मिठो हुन्छ अरे हो। मैले तामा
तामा
तामा भन्छ,
उसलाई नमिठो लाग्छ फेरि। तामाको तरकारी खानु पर्ने, मैले पोहोर लगाएको अहिलेसम्म खानु भएकै छैन।
कस्तो मिठो हुन्छ नि त्यसको तरकारी।
तामाको तरकारी अचार पनि मिठो हुन्छ।
हाम्रो मम्मीहरू त पहाड गएर ल्याउनुहुन्छ माथि डाँडाबाट।
लिएर हिँडेको कि यिनीहरू चराहरू अहिले त फेरि ए ऊ है पुरा जेट आकारमा
कता गयो?
हरायो।
ऊ त्यहाँ छ।
देखियो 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 भइरह। हामी अहिले चिया मन्जरी आइपुग्यौँ। हामी अब चिया पिउँछौँ। हाम्रो चियाको छ। चेस चेस, ओइ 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 चेस। बिस्तारै है, पोल्ला नि। ल धेर तातो भयो चिया। मन्जरीको चिया म त धेरै पछि खान आएको, निर्भय म नै खाएको, त्यसपछि खाएको छैन यहाँ चिया खानु। बाबा म
म खुसी दिदी, म मम्मी, खुसी दिदी, दिव्या दिदी, रेशमा दिदी भएर।
निर्भयको बर्थडेको दिन खाएको, त्यसपछि म आएकै थिइनँ यहाँनिर चिया खान। यसरी खायौँ, अब जान्छ। आज हाम्रो छोटो मिठो ब्लग तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।